निजी आवासको पुनर्निर्माण नै अहिलेको सबैभन्दा बढी महत्त्वपूर्ण कार्यक्षेत्र हो। यद्यपि यसको धेरै कामहरू सम्पन्न भइसकेका छन् वा कामको सम्पन्न हुने दौरानमा अगाडि बढिराखेको छ, निर्माणको काम अगाडि बढिराखेको छ, तैपनि यो चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण कार्यक्षेत्र हो।
हजुर।
त्यसको साथसाथै पुरातात्विक सम्पदाहरूको संरक्षण, शिक्षण संस्थाहरूको पुनर्निर्माण, विशेष गरेर विद्यालयहरूको पुनर्निर्माण, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण, यी कामहरू पनि हाम्रो सँगसँगै अगाडि बढिरहेका छन्। त्यो पनि आफैमा महत्त्वपूर्ण छ।
यो निजी आवास अन्तर्गत भनौँ, यो पहिलो किस्ता लिनेको तुलना हेर्दाखेरि तेस्रो किस्ता लिनेको तुलनामा चाहिँ एकदमै न्यून जस्तो देखियो। यो हुनुको कारण चाहिँ के होला?
होइन, अत्यन्त न्यून भन्दा पनि अहिले तेस्रो किस्ता पनि करिब करिब हाम्रो 54%ले तेस्रो किस्ता रकम प्राप्त गरेको अवस्था छ भने प्रथम किस्ता चाहिँ 99% छ।
हजुर।
एउटा चाहिँ हिसाबले त्यो केही सङ्ख्या त्यहाँ देखिएको अवस्था छ। तैपनि त्यो भित्रमा पनि हाम्रो घरकै निर्माणको काममा वास्तवमा विशेष गरेर दोस्रो किस्ता नै लिनेको, जसले घर बनाउन सुरु नै गर्ने सङ्ख्या चाहिँ 75% पनि पुगिसकेको छ।
हजुर।
त्यसको अर्थ 75% जनताले घर बनाउन थालिसके, होइन?
हजुर।
अनि त्यो एउटा ठुलो सङ्ख्या चाहिँ हाम्रो त्यहाँ चाहिँ देखिरहेको छ। र चाहिँ किस्ता मागकै हिसाबले हेर्दाखेरि पनि र चाहिँ निर्माण सम्पन्न र निर्माण कार्य सुरु भएकै दुइटै हिसाबले हेर्दाखेरि 80% जनताहरूले घरको काम या त सम्पन्न गरेका छन् या त निर्माणको काम अगाडि बढाएका छन्। अर्थात् 20% जतिको समस्याहरू त्यहाँनिर देखा परेको छ। विभिन्न कारणवश ती काम सुरुवात गर्न नसकिएको अवस्था देखिरहेछ। त्यसको पनि विभिन्न कारणहरू छन्। त्यसमा कहीँ भूमिहीनको समस्या देखा परेको छ, कहीँ ऐलानीप्रति जग्गा जग्गा देखा परेको देखियो, कहीँ चाहिँ परम्परागत बस्ती, पुराना बस्तीमा बन्ने घरहरूले को कुरा आयो, कहीँ कहीँ चाहिँ केही ऋण चाहिँ प्राप्त गर्न सकिन्छ कि भन्ने हिसाबले पर्खेर बसेको अवस्था देखियो।
हजुर।
चाहिँ कहीँ चाहिँ तपाईँको बहुसमितिको घर बनाउनु पर्ने एउटै घरमा त्यो कुराहरूले पनि देखियो। यस्ता खालका केही केही जटिलताहरू यो बिचमा रहेका रहेछन्।
हजुर।
तर अहिले हामी यी सबै जटिलताहरूलाई काँधमा फुकाइकन पुनर्को कामले एउटा गति पनि लिएको छ र अहिले चाहिँ अब चाहिँ एउटा गतिका साथ चाहिँ पुनर्को काम अगाडि बढिरहेको छ।
त्यो भूकम्पपछि जो चाहिँ अब पीडित भए, लाभग्राही भनौँ न, उनीहरूलाई चाहिँ सहज रूपमा अनुदान दिन सहयोग गर्नको लागि चाहिँ तपाईँहरूले के के योजना गर्नुभयो त? पछिल्लो पटक सुधारहरू चाहिँ के के छन्?
यसमा यहाँले भने जस्तै अब यसलाई द्रुत गतिमा अगाडि बढाउनका निम्ति हामीसँग धेरै समय छैन।
हजुर।
छिटोभन्दा छिटो यो काम सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि अहिले स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभएको छ।
हजुर।
विगतमा पुनर्निर्माणको काम सुरु गर्दै गर्दाखेरि हामी त संविधान पनि नबनेको अवस्थाबाट सुरु गरेका हो नि। हाम्रा चाहिँ त्यहीँ तहका स्थानीय तहमा देखि माथि प्रदेशवासी सङ्घीय तहमा जनप्रतिनिधि हुनुहुन्थ्यो, तर स्थानीय तहमा जनप्रतिनिधि नभएको अवस्था हो।
हजुर।
अझै त्योभन्दा पनि चाहिँ अझै अगाडि बढ्दाखेरि त तपाईँको गाविसमा गाविस सचिवसम्म नभएको अवस्थाबाट काम सुरु गरेका हो नि।
हजुर।
भनेपछि अहिले जनप्रतिनिधिहरू स्थानीय तहमा आइसक्नु भएको छ। जनताका समस्यालाई बुझ्न सक्ने र सङ्घीय संविधानले दिएको अधिकार समेतका आधारमा तपाईँको अधिकार सम्पन्न स्थानीय सरकार, स्थानीय निकाय पनि त्यो चाहिँ आइसकेको स्थिति छ। त्यसै गर्दा हामीले के चाहिँ एप्रोचमा अगाडि बढाउँ, किनकि यो बृहत्तर काम अगाडि बढाउनलाई जनताका विविध प्रकारका गुनासाहरू जुन आइरहेका छन् त्यसलाई सम्बोधन गर्नका लागि ती समस्याहरूलाई चाहिँ समाधान गर्दै अगाडि बढाउनका निम्ति चाहिँ जनताको सबभन्दा नजिकको सरकार, सबभन्दा चाहिँ तपाईँको चाहिँ जनताकोमा चाहिँ सब प्रत्यक्ष सम्पर्कमा रहेर चाहिँ समन्वयमा रहेर काम गर्ने सरकार, स्थानीय सरकारलाई कार्य जिम्मेवारी, स्रोत साधन र अधिकार तिनै कुरा चाहिँ हस्तान्तरण गरेर जाँदाखेरि चाहिँ काम छिटो हुनसक्छ भन्ने निष्कर्ष निकाल्यौँ। त्यो हामी मात्रै बसेर निष्कर्ष निकालेनौँ, स्थानीय सरकारका महासङ्घहरूसँग बसेर हामीले यो निष्कर्ष निकाल्यौँ र त्यसका आधारमा स्थानीय तहलाई अहिलेको पुनर्निर्माणको कामको कतिसम्म सम्भव छ, सम्भव भएसम्मका कामहरू, जिम्मेवारीहरू, विशेष गरेर निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कार्य जिम्मेवारीहरू, अधिकार र स्रोत साधन हामीले हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ, जसका आधारमा देखा परेका सबै चुनौतीहरूलाई क्रमशः समाधान गर्दै जाने, सहकार्यका साथ काम गर्दै जाने र चाहिँ पुनर्निर्माणको कामलाई दिगो पनि बनाउने कुरामा चाहिँ हामी गर्न सक्नेछौँ भन्ने ढङ्गको सोचका साथ यो काम अगाडि बढाएका छौँ।
यो स्थानीय तहलाई अहिले जे अधिकारहरू दियो यो पुनर्निर्माणको सम्बन्धीको गरेपछि यसले केही अलिकति गति लिएको अथवा केही समस्याहरू आएका यस्ता केही छन्?
यसले स्वाभाविक ढङ्गले कुनै गति अहिले चाहिँ क्रमशः लिन थालेको अवस्था देखिरहेको छ।
हजुर।
जनताका समस्याहरूलाई कम्तीमा सुनिदिने ठाउँ, बुझिदिने कुरा र त्यसलाई चाहिँ समाधान गरिदिने एउटा थलो प्राप्त गरेका छन् जनताहरूले।
हजुर।
त्यो हुँदाखेरि जनप्रतिनिधिहरूसँग उहाँहरूले चाहिँ निरन्तर सम्पर्कमा रहेर काम गर्ने खालको अवस्था बनिरहेको छ, जुन आफैमा महत्त्वपूर्ण छ। यो सकारात्मक ढङ्गले गएको महसुस गरेका छौँ हामीले।
अनि यो जस्तो एकरूपताको कुरा फेरि विभिन्न अब स्थानीय सरकार भनेपछि त ठाउँ विशेषका सरकार हुने भए, तिनीहरूले गर्ने आफ्नै नीतिहरू पनि बनाउने भए, त्यसमा गर्दाखेरि केही यस्ता एकरूपताकामा केही समस्या त आएको छ कि यस्तो अहिलेसम्म यस्तो केही छ कि छैन त?
त्यस्तो जटिलता छैन। हामीले एकरूपताको हिसाबले माथि एउटै मापदण्ड बनाएका छौँ, एउटै विधि प्रक्रिया तय गरेका छौँ, फरक फरक विधि र प्रक्रिया होइन।
हजुर।
कुनै पनि चाहिँ गाउँपालिका नगरपालिकामा हुँदाखेरि भूमिहीनको लागि चाहिँ देखा परेको समस्या समाधान गर्ने तरिका एउटै हो।
हजुर।
प्रक्रियाको हिसाबले चाहिँ मात्र के हो भन्दाखेरि हामीले जस्तो भूमिहीनको कुरा गऱ्यौँ भने त्यसमा तिनवटा प्रकृतिकोबाट चाहिँ हामी भूमिहीनको समस्या समाधान गर्ने भनेर बनाएका छौँ, जहाँ चाहिँ निजी आवासको घर निर्माण गर्नेछ।
हजुर।
एउटा पहिलो प्राथमिकता 2 लाख रुपियाँ दिएर कसै भूमिहीनलाई जग्गा खरिद गर्न नजिकमा चाहिँ त्यो लाल पूर्जी प्राप्त गर्न सक्ने अवस्था बनाउन सकिन्छ भने 2 लाख रुपियाँ दिएर जग्गा खरिद गर्ने व्यवस्था मिलाउँ भनेर भनेका छौँ। त्यो भएन भने दोस्रो उसमा जहाँ बसेका छन् त्यो जग्गा यदि उपयुक्त जग्गा हो भने गाउँपालिका नगरपालिकाले सिफारिस गरोस्, त्यसको आधारमा उनीहरूलाई त्यहीँ बस्ने व्यवस्था मिलाउँ र घर निर्माणको काम अगाडि बढाउँ भनेर भनेका छौँ। यदि त्यो ठाउँ जग्गा अतिक्रमित छ, त्यसमा चाहिँ त्यसलाई हटाउनु पर्ने अवस्था छ त्यस्तो जग्गाहरू भने उपयुक्त अर्को जग्गा कहाँनिर हो, त्यो जग्गा स्थानीय सरकारले सिफारिस गरोस्, जिल्लाको पुनर्निर्माणसँग सम्बन्धित समन्वय समितिले त्यसलाई सिफारिस गरोस्, त्यसको आधारमा त्यो ठाउँमा घर बनाउन दिन्छौँ भनेर भनेका छौँ। तर त्यसको निम्ति विभिन्न क्राइटेरिया छ, 4 आना 6 आना 8 आना यस्तो प्रकृतिको जग्गाको प्रकृति छ, त्यो अनुसार जग्गा दिने भनेको छ। भनेपछि त्यो प्रक्रियामा जाँदाखेरि कुनै स्थानीय तहले 2 लाख रुपियाँ दिएर चाहिँ जग्गा खरिद गरेर जाने खालको कुराको लागि चाहिँ सहज गरेर चाहिँ लिएर जाने खालको होला, कहीँ चाहिँ बसिराखेको चाहिँ जहाँ छ पुस्तौँदेखि बसेको हुनाले यो ठाउँमै घर बनाऊ भनेर भन्ने होला, त्यो चाहिँ गर्न सकिन्छ। तर चाहिँ विधि प्रक्रिया मापदण्ड एउटै हो होइन। तर उहाँहरूले चाहिँ निर्णय गर्दाखेरि जनताको आवश्यकता अनुसार, स्थानीय आवश्यकता अनुसार के गर्दाखेरि ठिक हुन्छ, हामीले विभिन्न विकल्प दिएका छौँ। त्यो विकल्पमध्ये कुनै पनि विकल्पमा उहाँ लिएर निर्णय गरेर काम अगाडि बढाउन सक्नुहुन्छ।
पछिल्लो पटक भूकम्प पीडितहरूकै लागि एउटा राहत होस् भनेर सरकारले एउटा निर्णय के गर्यो भने अब स्थानीय तहले कुनै योभन्दा अगाडि घर बनिसकेका छन् भने सिफारिस गरेको त्यो अब पछि बसे भए भनेर बसिरहेछ भनेर सिफारिस गर्यो भने अनुदान दिने भनेर एउटा निर्णय भयो। अनि यसरी हेर्दाखेरि यो निर्णय हेर्दाखेरि त फेरि सरल त्यो सुरक्षित घर त नबन्ने जस्तो पनि त भयो नि, त्यो सम्भावनालाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? घर त बन्ने भयो, सुरक्षित त नबन्ने भयो फेरि।
यस्तो छ, यसमा हामीले त्यो पछिल्लो चरणमा बनिसकेका घरलाई रकम दिने भन्दाखेरि असुरक्षित भए पनि जस्तो सुकै होस् दिने भनेर भनिराखेको कुरा होइन। त्यसलाई सुरक्षित बनाउने कुरालाई पनि सुनिश्चितता गर्ने र यसको जिम्मेवारी चाहिँ अब स्थानीय तहलाई दिउँ, किनकि सुरक्षित घर बन्ने कुराको निम्ति भोलिका दिनमा पनि स्थानीय तहले गर्ने हो नि।
हजुर। हजुर।
अहिले पो पुनर्निर्माण प्राधिकरण छ, भूकम्प पछाडिको यो काम गर्नलाई विशेष चाहिँ तपाईँको निकाय छ, तर भोलिका दिनमा त हामी नियमित रूपमा अब बन्ने घर, प्राधिकरण नभएको अवस्थामा बन्ने घर पनि सुरक्षित बनाउनु पर्छ भोलिका दिनमा, होइन। नक्सा पास गर्ने प्रक्रिया, मापदण्ड तय गर्ने खालको कामहरू जति पनि छन् त्यो कुरा कसले गर्ने भन्दा स्थानीय तहले गर्ने हो। भनेपछि स्थानीय तहलाई हामी जिम्मेवार बनाउन खोजिरहेका छौँ र उहाँहरूलाई हामीले के अधिकार र जिम्मेवार दिँदैछौँ भने यी घरहरूमा यस्तो यस्तो खालको प्रकृतिको सुधार गर्नुपर्नेछ, हाम्रो प्राविधिकहरूले हेर्दाखेरि चाहिँ यस्तो देखिएको छ, त्यो चाहिँ सुधार चाहिँ तपाईँहरूले गराएर अनि यो रकम पनि दिने कुरामा सुनिश्चितता गरौँ भनेर जान खोजिरहेको होइन। त्यसको निम्ति अहिले हामी तथ्याङ्क सङ्कलनको प्रक्रिया सुरु गरेका छौँ। पहिला बनेका घरहरू कुन कुन हुन्, के के समस्या देखा परेका हुन्, के गर्यो भने समाधान हुन्छ, हामी यो सबै कुराको रेकर्ड लिन्छौँ र त्यसको आधारमा सम्बन्धित स्थानीय तहलाई त्यो अनुसार काम गर्ने गरेर अगाडि बढाउन भनेर भन्छौँ। र त्यसको निम्ति चाहिने जनशक्तिको निम्ति जति पनि इन्जिनियरहरू छन् हाम्रो अहिले प्राधिकरण अन्तर्गत रहेका सबै स्थानीय तह अन्तर्गत चाहिँ हामी परिचालन गर्ने गरेर अधिकार पनि दिइसकेका छौँ। अझ उहाँहरूले त्यो प्राविधिकहरूलाई परिचालन गर्नुहुन्छ, सुरक्षित बनाउने कुरा पनि जनतालाई बताउनुहुन्छ, सिकाउनुहुन्छ, त्यसको साथसाथै पैसा वितरण गर्ने प्रक्रिया पनि आरम्भ गर्छौँ र हामी त्यसलाई चाहिँ कसैलाई पनि पैसा दिने नै कुरामा जान्छ, नदिने भन्ने विषय भन्दैन, तर यो सुधार गर्ने भने पनि हामी चाहिँ प्रश्न गर्दै लिएर जान्छौँ र यदि कहीँ तत्कालै गर्न नसकिने रहेछ भने स्थानीय तहले जिम्मेवारी लिएर त्यसलाई चाहिँ सुधार गर्दै पनि लिएर जान्छ, हामी पैसा पनि जनतालाई दिने काम पनि सुरु गर्दै जान्छौँ।
अब अलिकति यो गुनासातिर जाउँ। यो तपाईँहरूको वेबसाइटबाटै मैले लिएको, यो केही समय अगाडिको वेबसाइटमा गर्दाखेरि जम्मा गुनासा चाहिँ 2,37,000 समथिङ गुनासाहरू आएका छन्। यो फर्सेटको स्थिति पनि केही समय अगाडि चाहिँ लगभग 2,05,000को हाराहारीमा फर्सेट पनि भएर छन्, त्यो राम्रो पनि देखिन्छ। यति धेरै गुनासा आउनुको कारण चाहिँ के रहेछ नि?
होइन, गुनासा त अब जनताहरूको विभिन्न ढङ्गले गुनासाहरू आउने भए हामी अहिलेको स्वतन्त्र समाजमा छौँ होइन, लोकतान्त्रिक पद्धति हामीले अवलम्बन गरेका छौँ।
हजुर। हजुर।
जनताले दिने कुनै पनि चाहिँ विषय गुनासा वा उहाँहरूका चाहिँ कुनै पनि चाहिँ विषयमा चासोका विषयहरूमा स्वतन्त्र ढङ्गले उहाँहरूलाई दिन चाहिँ जरुरी छ, आवश्यक छ होइन।
भनेको त यो गुनासा हेर्न त काम चित्त बुझ्दो नभएर हो कि भन्ने पनि जस्तो पनि देखिन्छ त्यो।
होइन, अब त्यो होइन, त्यो मात्रै अब विगतमा मैले भने अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ, जनप्रतिनिधि नभएको अवस्थामा काम हामी सुरु गऱ्यौँ।
हजुर।
विगतमा चाहिँ हाम्रो इन्जिनियरहरू प्राविधिकहरू तल खटिएर काम गर्दाखेरि कुन कुन ठाउँमा लिएर गएर चाहिँ देखाइयो, त्यहीँ त्यहीँ घरहरू चाहिँ तपाईँको चाहिँ सर्वेक्षण भएर आयो।
कतै ठाउँमा चाहिँ आग्रह पूर्वाग्रहले केही समस्याहरू बनाएको पनि हुनसक्छ विभिन्न कारण।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो जस्तो खालको प्रकृति हो त्यसलाई चाहिँ आउँदाखेरि तथ्याङ्क आउँदाखेरि हेर्दाखेरि चाहिँ कतिपय पछि छुटेको भन्ने खालको हामीले देख्यौँ। जहाँ पनि हुनसक्छ, विगतदेखि नै यो गुनासो आउन सक्छ जनताको कुनै कुनै कुरामा जसको नाम पर्यो मेरो पर्नु नपर्नु के अरे मैले नपरेन कसले चाहिँ मेरो पर्नु पर्ने भन्ने लाग्न सक्छ नि। तर त्यो कुरालाई चाहिँ आउन दिनुपर्छ, त्यसलाई भेरिफाई गर्नुपर्छ अनि त्यसपछि गएर त्यसलाई चाहिँ हेरेर ठिक छ छैन भनेर हामीले चाहिँ त्यो कुरामा टुङ्गो लगाउनुपर्छ भनेर हामीले विगतदेखि नै चाहिँ गुनासोको एउटा कार्यविधि त्यसपछि गएर त्यसको निर्देशिका सबै बनाएका हौँ।
हजुर।
तर यो सङ्ख्या आएको छ। अहिले चाहिँ आएका गुनासोहरूमध्ये 2 लाख मात्रै होइन, हाम्रो पुनः सर्वेक्षण गरेका गुनासोका सहित हेर्ने हो भने 4,37,662वटा गुनासाहरू हाम्रो समग्रतामा चाहिँ रेकर्ड दर्ता भएको अवस्था देखिन्छ पुनः सर्वेक्षणसहित गर्दाखेरि। त्यसमध्येमा अहिले 1,32,736वटा चाहिँ पुनरावलोकन गरिएपछि थपिएको लाभ रहेको सङ्ख्या त्यति देखिएको छ। यद्यपि ठुलो सङ्ख्या चाहिँ लाभ रहेको सूचीमा फेरि पनि गुनासो आए पनि वास्तविकता लाभ रहेको सूचीमा पर्न नसक्ने वा भोलि पनि पाइहाल्छु कि दिउँ भनेर भन्ने पनि हुनसक्छ, जनतालाई लागेको हुनसक्छ होइन। हामीले त्यो रोक्ने कुरा त भएन, त्यो गरेका छौँ। तर अब चाहिँ हामीले यसको निम्ति के गर्दैछौँ भनेदेखि यो त अब प्राधिकरणको हाम्रो वा सरकारसँग अर्को ठाउँमा घर नभएकालाई नदिने भनेर भन्यो, भएकालाई नदिने भनेर भन्यो, तर अर्को ठाउँमा घर छ कि छैन भन्ने कुराको सहितको समग्र विवरण राज्यसँग त छैन, विवरण छ, एकीकृत छैन। आज कुनै पनि व्यक्तिको टोटल सम्पत्ति घर कहाँ कहाँ छ भनेर भने आफ्नो नेसनल आइडी कार्ड बनाएर त्यसको आधारमा चाहिँ एकीकृत सम्पत्तिदेखि यो समग्र विवरण त छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो वास्तविक रूपमा थाहा पाउनु, त्यसको निम्ति के गर्नु पऱ्यो भन्दाखेरि सरजिमिनको माध्यम मार्फत त्यसलाई चाहिँ अनि चाहिँ बुझ्न पऱ्यो। त्यो बुझ्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ मान्छेहरूको विभिन्न खालको टिप्पणीहरू भएको हुनसक्छ, तर यो हेर्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा तपाईँको गुनासो परे तापनि वास्तविक लाभ रहेको सङ्ख्या पनि न्यून नै भएको अवस्था देखिन्छ।
अब यस्ता यो कतिपय गुनासा त यहाँले भन्नुभयो बा केही भइहाल्छ कि भनेर राखेन भन्ने खालका पनि हुन्छन्। कति चाहिँ साँच्चै गुनासा त्यहाँनिर उनीहरूले पनि जे पाउनुपर्ने हो त्यो नपाएर पनि गरे होलान्। यस्ता समस्याहरू, यस्ता गुनासाहरू अब आउँछन् या आउँदैनन्, यहाँले के भन्न सक्नुहुन्छ यसमा चाहिँ?
होइन, आउन त सक्छन्, हामीले रोक्नु पनि हुँदैन होइन, त्यसलाई सुन्न पनि पर्छ।
हो।
तर त्यसको निम्ति हामीले विशेष व्यवस्थापन मिलाएका छौँ।
हजुर।
त्यसको निम्ति प्राधिकरणले गरेको एउटा निर्णय गरेपछि प्राधिकरणले निर्णय गर्यो, कार्यकारी समितिले निर्णय गर्यो, तर त्यसको मा पनि चित्त नबुझ्न सक्छ कसैको, त्यसलाई चाहिँ निकास दिने काम गर्नु पऱ्यो।
हजुर।
त्यसको निम्ति फेरि छुट्टै कोर्टमा जाने, अदालतबाट चाहिँ निर्णय गरेर आउनुहोस् भनेर भन्ने कुरा जनतालाई त्यो गर्नुको सट्टा चाहिँ एउटा विशेष व्यवस्था, पुनरावेदन समितिको विशेष व्यवस्था भएको छ, जहाँ हाम्रो चाहिँ उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा हाम्रो 3 सदस्यीय पुनरावेदन समिति छ। त्यो समितिको कार्यालय पनि छ छुट्टै, उहाँहरूले चाहिँ त्यसलाई निर्णय गरेर पनि जानुहुन्छ। अहिलेसम्म अब चाहिँ प्रक्रिया सुरु भएको छ, 4187वटा चाहिँ पुनरावेदन समितिमा दर्ताका लागि सङ्कलन भएका गुनासोहरू आएका छन्, जिल्लामा सङ्कलन भएको छ। र यहाँ दर्ता अहिले चाहिँ दर्ता गर्दाखेरि जाँचबुझ गरेर चाहिँ दर्ता भएको चाहिँ 1391वटा दर्ता भइसकेको छ। त्यसमध्येमा अहिले फैसला नै 88वटा मुद्दा त फैसला भइसकेको छ। त्यसमा 87वटा मुद्दा चाहिँ खारेज गर्नुपर्ने देखियो आए पनि, एउटा मुद्दा चाहिँ कार्यकारी समितिको नाममा निर्देशन प्राप्त आदेश आएको छ, यो पर्नुपर्ने चाहिँ नपरेको अवस्था भइयो, त्यसलाई चाहिँ यो पार्नु भनेर चाहिँ आदेश प्राप्त भएको छ। हामी पार्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। भनेको मतलब जनतालाई सहज ढङ्गले निकास दिनलाई प्राधिकरणभन्दा बाहिरै अदालतकै एउटा चाहिँ तपाईँको करिब अङ्गको हिसाबले पुनरावेदन सुन्ने एउटा चाहिँ उच्च अदालत सहितको तहको चाहिँ तपाईँको लेभलमा त्यो गर्ने गरेर चाहिँ हाम्रो चाहिँ समितिले क्रियाशील भएर कामै सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि अब त्यताबाट चाहिँ यदि हाम्रो निर्णयमा चित्त बुझेन भने त्यताबाट चाहिँ सम्बोधन भएर जान्छ।
अब यो भूकम्पको लगभग लगभग 4 वर्ष अब लाग्न लागिसक्यो। यसरी हेर्दाखेरि 4 वर्षको बिचमा चाहिँ जतिसम्म आवास पुनर्निर्माणको कुरो हुनुपर्ने हो, पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको जति जुन गति लिनुपर्ने हो त्यो चाहिँ लिन नसकेको हो है भनेर बाहिर गुनासो त पक्कै पनि छ। यसलाई चाहिँ यहाँले चाहिँ कसरी यसलाई जस्टिफाई गर्नुहुन्छ, यो चाहिँ ऊ हो कि यसले प्रगति गरिरहेछ भन्ने विषयमा चाहिँ?
म चाहिँ के भन्छु भन्दा हाम्रो पुनर्निर्माणलाई, भूकम्प पश्चातको पुनर्निर्माणलाई हामी अर्को कुनै पनि मुलुक वा कुनै पनि अर्को सन्दर्भसँग मात्रै जोडेर चाहिँ हामी आइसोलेसनमा छुट्टै रहेर त्यसपछि गएर चाहिँ पुनर्निर्माणको मात्रै कुराको मूल्याङ्कन गर्न सकिँदैन। म एउटा कुरा बताउँ,
हजुर।
भूकम्प आएपछि 72 साल वैशाख 12 मा चाहिँ भूकम्प आउँदाखेरिको अवस्थामा मुलुक संविधान पनि नयाँ संविधान प्राप्त गर्ने बनाउने एउटा चाहिँ अवस्थामा थियो र ठुलो पोलिटिकल द्वन्द्वमा थियो।
हजुर।
भूकम्पको कारणले ठुलो क्षति भयो, तर त्यसले सबै राजनीतिक दलहरूलाई एक ठाउँ लिएर आइकन संविधान निर्माण हुने खालको अवस्था पनि सिर्जना गर्यो भूकम्प पछाडिको अवस्थामा। एक दोस्रो, यही बिचमा हामीले तीन तहका राजनीतिक के अरे चाहिँ सरकार चाहिँ बनाउने र त्यसको संविधान अन्तर्गत चाहिँ निर्वाचन गर्ने काम सम्पन्न गरेर सम्पूर्ण मुलुक तीनटा तहको सरकारको निर्वाचनको प्रक्रियामा होमियो। मुलुकको ध्यान त्यसमा केन्द्रित भयो। यही बिचमा विभिन्न खालका चाहिँ राजनीतिक अस्थिरताको अवस्थाका कारणले पनि प्राधिकरणमै पनि नेतृत्वको परिवर्तन लगायतका विषयहरू पनि यही बिचमा भए। हामी अनि अर्को कुरा पनि बुझ्न पर्ने के छ भन्दा कि प्राधिकरण आफैको स्थापना पनि भूकम्प गएको 8 महिना पछाडि मात्रै भयो। त्यसैले हेर्दाखेरि त जनताको नजरबाट हेर्दाखेरि त भूकम्प गएको त 72 साल वैशाख 12 गते हो, जनताले आवास वा अरू खालको चाहिँ सहुलियत चाहिँ कतिखेर प्राप्त गर्यो भन्दा त्यही समय काउन्ट हुन्छ। र प्राधिकरणको चाहिँ सन्दर्भबाट हेर्ने हो भने, यो संस्थाको सन्दर्भबाट हेर्ने हो भनेदेखि त 8 महिना पछाडिको अवधिबाट मात्रै काम गरेको अवस्था हो नि त एक। र यो समग्र अवस्थाबाट गुज्रदै आएर पनि यो काम उपलब्धि प्राप्त गरे। र आजको दिनमा आउँदाखेरि हामी 54% सम्मको घरहरू सम्पन्न गरिसकेको अवस्था देखा परिरहेछ। त्यो भनेको हामी अरू योसँग सम्बन्धित अरू मुलुकहरूसँग भएका कामहरू, अरू मुलुकहरूमा भएका पुनर्निर्माणका कामहरूसँग कम्पेयर गरेर हेर्दाखेरि हामी असन्तोष मान्नुपर्ने अवस्थामा छैनौँ। विद्यालयहरूको पुनर्निर्माणको सन्दर्भमा हेर्ने हो भने हामी करिब 80%को कामहरू या त सम्पन्न भए, 55% सम्पन्न भएका छन्, 25% चाहिँ कामको भइराखेको छ। यही आर्थिक वर्षभित्रमा सबै तपाईँको चाहिँ स्कुलको पुनर्निर्माणको काम चाहिँ हामी सुरुवात गरिसक्छौँ। त्यो हेर्दाखेरि हामी त्यसमा असन्तोष मान्नुपर्ने अवस्था छैन। पुरातात्विक सम्पदाहरूमा अलिकति चाहिँ तपाईँको कामहरूमा त्यो गति चाहिँ लिने कुराको निम्ति त्यो सम्पदा आफैको पुनर्निर्माणको काम विशेष मिहिन ढङ्गले गर्नुपर्ने, त्यसभित्र थुप्रै खालका जटिलताहरू रहेका, यसलाई समाधान गर्दै काम गर्नुपर्ने कारणले चाहिँ अलिकति केही चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्दै अगाडि गएको हुँदाखेरि ठुलो प्रगति नदेखेको स्थिति हो। तर त्यसले पनि एउटा गति लिएको छ। भनेपछि अहिलेको अवस्थामा आउँदाखेरि पुनर्निर्माणको यो चाहिँ सीमित के अरे चाहिँ तपाईँको जटिलताहरू, यी सबै खालका चुनौतीहरू र यो बिचको भित्रबाट चाहिँ भएको पुनर्निर्माणको यो कामलाई हेर्दाखेरि र आज जुन प्रगतिको अवस्था देखा परिरहेको छ यसलाई हेर्दाखेरि मैले यसलाई सन्तोष मान्नुपर्छ भन्ने लाग्छ। र चाहिँ हामी जुन योजनाका साथ काम अगाडि बढाइरहेका छौँ, हामी 2 वर्षभित्रमा सम्पन्न गर्ने एउटा लक्ष्यका साथ हामी त्यो चाहिँ तपाईँको चाहिँ एउटा स्पष्ट कार्ययोजनाका साथ अगाडि बढिरहेका छौँ। यसले चाहिँ त्यो प्रगतिको अवस्था नै छ भन्ने मैले देख्छु।
अलिकति 2 वर्ष भनेर भनिसक्नुभयो, जस्तो अब यो प्राधिकरणको लक्ष्य चाहिँ अहिलेसम्मका निजी आवास, स्कुल भए, सरकारी भवन लगायत सबै भनौँ न पुरातात्विक सम्पदा लगायतलाई यसलाई चाहिँ कहिलेसम्ममा उपयोग पुरा हुने योजना छ र कसरी यसलाई चाहिँ तपाईँहरूले अगाडि बढाइरहनु भएको छ, अलिकति यसको बारे पनि भनिदिनु।
यसको निम्ति हामीले एउटा स्पष्ट योजना र लक्ष्यका साथ काम अगाडि बढाएका छौँ। त्यसका निम्ति हाम्रो निजी आवासको हकमा हाम्रा अघि मैले बताएँ भूमिहीनको कुरा, गुठीको कुरा, ऐलानीप्रतिको जग्गामा बसेकाहरूको कुरा वा परम्परागत बस्तीमा बसेका कुराहरू वा एकीकृत बस्तीमा भएका कुराहरू वा बस्ती स्थानान्तरण जस्ता समस्याका कारणले, गुनासो प्राप्त भएका कारणले अहिले चाहिँ यो पछिल्लो यो आर्थिक वर्षमा मात्रै चाहिँ तपाईँको चाहिँ नाम चाहिँ जसको चाहिँ लाभग्राहीको सूचीमा आयो र अनुदान सम्झौता हुन्छ उहाँहरूको हकमा अर्को आर्थिक वर्षभित्रमा काम सम्पन्न गर्ने, ऐलो आर्थिक वर्षसम्ममा सम्पन्न गरेको के अरे चाहिँ पहिलो किस्ता लिइसकेका र यस्ता समस्या नभएकाहरूको हकमा चाहिँ यो आर्थिक वर्षभित्रमा काम सम्पन्न गर्ने लक्ष्यका साथ हामी काम अगाडि बढाइरहेका छौँ निजी आवासको हकमा। र यो आर्थिक वर्षमा सबैले पहिलो किस्ता रकम प्राप्त गर्ने र अर्को आर्थिक वर्षभित्रमा सबैले चाहिँ घर निर्माण सम्पन्न गर्ने र 100% गर्ने खालको लक्ष्यका साथ काम अगाडि बढाएको छौँ। स्वास्थ्य संस्थाको हकमा हामीले 2 वर्षभित्रमा चाहिँ सबै चाहिँ स्वास्थ्य संस्थाको कामहरू सम्पन्न गर्ने लक्ष्य निर्धारण गरेका छौँ। शिक्षण संस्था पनि 2 वर्षभित्रमा सबै सम्पन्न गर्ने भनेर लक्ष्य निर्धारण गरेका छौँ। पुरातात्विक सम्पदा पनि महत्त्वपूर्ण पुरातात्विक सम्पदाको जुन हाम्रो लिस्टेड गरेका छौँ त्यो पनि हामी 2 वर्षभित्रमा काम सम्पन्न गर्छौँ। यो हिसाबले चाहिँ हामी आगामी 2 वर्षभित्रमा सबै कामहरू सम्पन्न गर्ने एउटा स्पष्ट योजना र लक्ष्यका साथ काम अगाडि बढाइराखेका छौँ।
अब विगतमा चाहिँ प्राविधिक समस्याहरू पनि थिए, कानुनी समस्या पनि धेरै देखिए, जनशक्तिका समस्याहरू पनि धेरै देखिएका थिए। यस्ता खालका समस्या चाहिँ अहिले प्राधिकरणले झेल्नु परेको छ कि छैन?
समस्या त चाहिँ बेला बेलामा स्वाभाविक ढङ्गले आउँछन् नै। कानुनी हिसाबले, कार्यविधिको हिसाबले हामीले त्यसलाई चाहिँ विभिन्न खालका विधि प्रक्रियाहरू बनाउँदै जानुपर्ने, फिल्ड लेभलमा प्राप्त भएका अनुभवहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ आधारमा हाम्रा विधि प्रक्रिया कानुनलाई चाहिँ परिमार्जन गर्दै जानुपर्ने, संशोधन गर्दै जानुपर्ने चाहिँ त्यो आफ्नो ठाउँमा छ। मूलभूत कुरा भनेको जनताको समस्या जनतालाई केन्द्रबिन्दुमा राखेर कुरा गर्ने बित्तिकै हाम्रा विधि कानुन प्रक्रिया यी सबै कुराको समाधान त्यहाँबाट निस्केर जान्छन् भन्ने हामी मान्यता लिएका छौँ र त्यही अनुसार काम अगाडि बढाएका छौँ। अब पछिल्लो चरणमा आउँदाखेरि धेरै विधि प्रक्रिया कानुनको चाहिँ जटिलताहरू, जनशक्ति व्यवस्थापनका जटिलताहरूलाई चाहिँ हामीले व्यवस्थापन गरिसकेको स्थिति भएको हुनाले अहिले त्यस्तो खालको अवस्थाको जटिलता त्यति ठुलो जटिलता छैन। बेला बेलामा चाहिँ केही केही समस्याहरू आउँछन्, त्यसलाई हामी समाधान गर्दै अगाडि बढिरहेका छौँ।
अहिले त्यसो भए यो काम कार्य सम्पादनको क्रममा देखिएका मुख्य समस्याहरू चाहिँ के के कस्ता कस्ता चाहिँ फेस गरिरहनु भएको छ त यहाँहरू?
अहिले चाहिँ पछिल्लो चरणमा त हाम्रो मैले अघि भने केही केही तपाईँको कानुनी खालको हिसाबले जटिलता भएको, पूर्जा नभएका के के भएका निजी आवासको एउटा खालको प्रकृति भयो। दोस्रो चाहिँ जनशक्तिकै व्यवस्थापनको हिसाबले हेर्दाखेरि पनि त्यो हामीलाई चाहिने जनशक्तिको एउटा प्रकृतिको चाहिने तालिमदेखि यो सबै कुराहरू गर्नुपर्ने र युवा जनशक्तिको ठुलो हिस्सा चाहिँ विदेशमा भएको कारणले गर्दाखेरि चाहिँ गाउँमा जनशक्ति प्राप्त गर्ने कुरामा पनि केही केही समस्याहरू देखा परिरहेका छन्। दोस्रो, तेस्रो चाहिँ हाम्रो भौगोलिक विकटताको कारणले गर्दाखेरि तपाईँको चाहिँ यातायातको चाहिँ जुन खालको चाहिँ समस्या छ, सामान ढुवानी गर्ने के गर्ने र मौसमको परिवर्तन जुन भइरहेको छ, हिमाली क्षेत्रमा निश्चित समयभन्दा अरू बेलामा कामै गर्न सकिँदैन। अब अहिलेको समय काम अगाडि बढाउन सकिने खालको समय हो, तर अब हिमपात भइरहेको छ। यस्तो खालको अवस्थामा चाहिँ गइरहेको छ हाम्रो मुलुकको विभिन्न खालको चाहिँ भूभागहरूको कारणले भौगोलिक विकटता र यो मौसमको परिवर्तन भइराख्ने कुराले पनि के के असर गरिरहेका छन्। तैपनि मैले गाउँमा गएर जनताहरूसँग अन्तर्क्रिया गर्दाखेरि हिजो भर्खरै चाहिँ सिन्धुपाल्चोकमा जनताहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने गइरहेका थिएँ म चाहिँ, र कुराकानी गर्दाखेरि जनताहरू उत्साहित छ, काम हामी अब चाहिँ अगाडि बढ्दैछ, टुङ्गिएको छ, तर के के समस्याहरू छन् हामी यसरी समाधान गर्छौँ, त्यो खालको चाहिँ कुराका साथ जनताहरू अगाडि बढिराख्ने स्थिति पाउँछु। त्यसैले यी जटिलता भए पनि अब हामी क्रमशः कम बढ्दै त्यसलाई चाहिँ साँघुरो बनाउँदै समाधान गर्दै अगाडि बढिरहेका छौँ।
यो प्राधिकरणको अहिलेसम्मको प्रगति विवरणलाई तपाईँले अब केही छ भने अब आवासको क्षेत्रमा कति, त्यो बस्ती हस्तान्तरण भएका कति हुन्, विद्यालयको क्षेत्रमा के छ भने त्यसको बारेमा पनि बताइदिनु, अहिलेसम्म के कस्ता प्रगति भयो त त्यसो भए?
अहिले चाहिँ मैले अघि बताएँ यहाँलाई, जस्तो निजी आवासतर्फको कुरा गर्ने हो भने हामीसँग 8,18,280 जना टोटल लाभग्राही मध्येमा 7,56,351सँग हाम्रो अनुदान सम्झौता भएको छ। यसको केही सङ्ख्याको यो भन्नुको अर्थ अर्को ठाउँमा घर भएको वा विविध कारणले गर्दा सम्झौता गर्नु नपर्ने लाभग्राहीको सङ्ख्या हो। अनुदान सम्झौता गरेका मध्ये 79%ले पहिलो पुस्ता लिएका छन्। निर्माणै सुरु भएका घरको सङ्ख्या चाहिँ 80% पुगिसकेको अवस्था छ। अनुदान सम्झौता गरेका मध्ये करिब चाहिँ तपाईँको 73%ले दोस्रो किस्ता रकम लिएर गइसक्नु भएको छ। अनि त्यस्तै गरेर चाहिँ करिब चाहिँ 51%ले तेस्रो किस्ता रकम लिइसक्नु भएको छ। 49% घरहरू त घरै सम्पन्न भइसकेका छन्। यो चाहिँ भयो निजी आवासतर्फको एउटा रेकर्ड। त्यस्तै गरी हाम्रो समग्रतामा हेर्दाखेरि जस्तो बस्ती स्थानान्तरण तर्फको हेर्ने हो भने करिब हामीले 1075वटा चाहिँ जोखिममुक्त बस्ती पहिचान गरेका मध्ये 272वटा बस्तीका 4485 जनालाई हामीले सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था देखियो। त्यसको निम्ति हामीले जग्गा खरिद अनुदानको रकम उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ 2 लाख रुपियाँको दरले। 1652 जनाले चाहिँ जग्गा खरिदको अनुदान लिएर अर्को ठाउँमा आफ्नो जग्गा चाहिँ स्वामित्व लिएर चाहिँ घर बनाउन सुरु गर्नुभएको छ। 628 जनालाई जग्गा नै उपलब्ध गराइएको छ। अब हामी 2205 जनालाई चाहिँ हामीले चाहिँ जग्गा उपलब्ध गराउने वा चाहिँ अनुदानको जग्गा अनुदान रकम उपलब्ध गराएर जग्गा खरिदको व्यवस्था मिलाउने गरेर त्यो प्रक्रिया र त्यसको पहिचान गरेर काम अगाडि बढाइसकेको स्थिति छ। त्यस्तै गरी हाम्रो करिब 37वटा एकीकृत बस्तीहरूको पुनर्निर्माण गर्ने काम चाहिँ स्वीकृति गरेर यो पछि चरणमा त्यसलाई हामी प्रोत्साहित गर्न चाहिरहेका छौँ। पूर्वाधार विकासमा सरकारले चाहिँ सहयोग गर्ने, त्यसलाई चाहिँ प्रोत्साहित गर्ने गरेर अगाडि बढाएका छौँ र 29वटा योजनाहरू त हामीले स्वीकृति गरिसकेका अगाडि बढाइसकेका छौँ। 37वटा योजना प्राप्त भएका मध्येमा शिक्षण संस्थाहरूको हकमा 7553वटा विद्यालयहरूमध्ये 56%को पुनर्निर्माणको काम सम्पन्न भइसकेको छ भने 35% बराबरको पुनर्निर्माणको काम जारी छ। अर्थात् अहिले चाहिँ तपाईँको करिब 10% मात्रै पुनर्निर्माणको काम चाहिँ सुरु गर्नुपर्ने अवस्थामा छ। अरू चाहिँ तपाईँको विद्यालयको सङ्ख्याहरूको पुनर्निर्माणको काम चाहिँ तपाईँको या सम्पन्न भएको या चाहिँ तपाईँको करिब 90%को उसमा चाहिँ निर्माणको काम भइरहेको छ। स्वास्थ्य संस्थाहरूमा 1197वटा मध्ये 643वटा अर्थात् 54% सम्पन्न भएको छन् भने 12% चाहिँ पुनर्निर्माणको काम जारी भएको छ। 34% मध्येको केही काम चाहिँ अब हामी सुरु गर्न थालेका छौँ यही आर्थिक वर्षबाट र 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाएका छौँ। यसरी चाहिँ हाम्रा समग्रतामा चाहिँ तपाईँको हाम्रो चाहिँ कामहरू बढिरहेको छ। त्यसमध्ये पुरातात्विक सम्पदाहरूमध्ये 753वटा मध्ये 221वटा सम्पन्न भएको छन्, 29% सम्पन्न भएको छन्, 30%को पुनर्निर्माणको काम चाहिँ जारी छ होइन। अरू चाहिँ हामी 2 वर्षभित्रमा काम अगाडि बढाउने गरिकन चाहिँ अगाडि बढिरहेका छौँ। यसरी पुनर्निर्माणको समग्रतामा हेर्दाखेरि चाहिँ यो जुन खालको प्रगतिको अवस्था छ यो चाहिँ तथ्याङ्क हेर्दाखेरि सन्तोषजनक ढङ्गले नै अगाडि बढिरहेको देखिन्छ।
अब अन्तिममा एउटा विषयमा गरौँ, यो वित्तीय व्यवस्थापनको विषयमा तपाईँहरूको एउटा लक्ष्य हेर्दाखेरि चाहिँ आवश्यकता चाहिँ अहिले 938 अर्ब आवश्यकता देखिने भनेर अहिले गर्नुभएको छ।
यो चाहिँ कसरी तपाईँहरूले चाहिँ यसलाई चाहिँ पूर्ति गर्दै हुनुहुन्छ त, कसरी यो हल गर्दै हुनुहुन्छ?
यसमा के छ भने 938 अरब बराबरको रकमको कुरा गरे तापनि त्यसमा हाम्रो गैर सरकारी संस्था, निजी क्षेत्र अनि त्यसपछि गएर चाहिँ अनि लगायतको चाहिँ क्षेत्रबाट को सहयोग समेतको कुरालाई लिएर चाहिँ तपाईँको त्यो आकलन हो। त्यो आकलनलाई हामीले चाहिँ पुनर्हिसाबले हामीले चाहिँ त्यसलाई चाहिँ रिभ्यू गर्दैछौँ। अहिले कति काम हाम्रो सम्पन्न भयो, अब कति पैसा बाँकी छ, कसरी हामी त्यो काम सम्पन्न गर्न सक्छौँ, आर्थिक व्यवस्था कसरी गर्ने भन्ने खालको काम हामीले सुरु गरिराखेका छौँ। त्यसको निम्ति हाम्रो चाहिँ अब बाँकी अवधिको योजनाको तर्जुमाको प्रक्रिया अगाडि बढिसकेको अवस्था छ र चाहिँ त्यसका निम्ति हामी दातृ निकायहरूसँग पनि छलफल अगाडि बढाइरहेका छौँ। हामीलाई प्रतिबद्धता भएको रकममध्ये 265 अरब बराबरको रकम चाहिँ अहिले चाहिँ एग्रिमेन्ट भइसकेको अवस्था छ। 343 अरब रकममध्ये अन्तर्राष्ट्रिय समुदायबाट कमिटमेन्ट भएको मध्ये केही रकम गैर सरकारी संस्थाबाट परिचालन भएको छ। हामी त्यो परिचालन भएको गैर सरकारी संस्थाबाट परिचालन भएको रकमको पनि आकलन गरिकन त्यसको पनि यथार्थ विवरण निकाल्दैछौँ। कति रकम एक्ज्याक्टली हामीलाई प्राप्त भयो र चाहिँ कति रकम अधिक खर्च भयो गैर सरकारी संस्थाको क्षेत्रबाट पनि भन्ने हामी त्यसको आकलन पनि अगाडि बढाइरहेका छौँ। र यसरी हेर्दाखेरि हामीलाई चाहिँ 2 वर्षमा चाहिने रकम कति चाहिन्छ भन्ने कुराको पनि आकलन गर्दैछौँ र अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग पनि हामी द्विपक्षीय रूपमा चाहिँ छलफलको क्रम अगाडि बढाइरहेका छौँ। विश्व ब्याङ्कसँग, एसियाली विकास ब्याङ्कसँग, अरू अरू खालका चाहिँ दातृ निकायहरूसँग पनि हामी छलफल अगाडि बढाइरहेका छौँ। हामीलाई विश्वास के छ भने यो सबै रकमहरू अन्तर्राष्ट्रिय दातृ संस्था र नेपाल सरकारको संयुक्त रूपमा चाहिँ प्राप्त हुने सहयोग रकम मध्येबाट यो सबै कामहरू सम्पन्न हुन्छ भन्ने विश्वास हामीलाई छ र अर्थ मन्त्रालयले पनि नेपाल सरकारले पनि हामीलाई त्यो विश्वास दिलाएको अवस्था छ।
उहाँ दाताहरूसँग, दातृ निकायहरूसँग बस्दाखेरि उहाँहरूको चाहिँ प्रतिक्रिया के आउने गर्छ, उहाँहरूले के छ त उहाँहरूको आग्रह चाहिँ?
यो दातृ निकायहरू, सबै दातृ निकायहरूसँग यहाँहरूले पनि बुझ्नुभयो भने आम सञ्चार माध्यममा पनि त्यो कुरा आइरहेको स्थिति देख्छु म कि उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ। नेपालको पुनर्निर्माणले गति लियो र सही दिशा समात्यो भन्ने कुरामा उहाँहरू अत्यन्त विश्वस्त हुनुहुन्छ र ढुक्क हुनुहुन्छ। र कतिपय दातृ निकायहरूले हामीलाई चाहिँ हिजो प्रतिबद्धता गरेको रकमभन्दा थप रकम दिइसक्नु भएको छ। हामीलाई चाहिँ तपाईँको विश्व ब्याङ्कले थप रकम दिने कुराको निम्ति काम अगाडि बढिसकेको छ, छलफल अगाडि बढिरहेको छ अहिले, होइन? एसियाली विकास ब्याङ्कले केही रकम थपै गरिसकेको अवस्था छ। जापान सरकारले हामीलाई थप रकम दिएको अवस्था छ। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ युएसएड, डिफिड लगायतका चाहिँ अमेरिका, बेलायत लगायतका चाहिँ मुलुकहरूले पनि हामीलाई चाहिँ रकम चाहिँ हिजो प्रतिबद्धता गरेको भन्दा थप रकम दिने गरेर चाहिँ काम अगाडि बढिसकेको स्थिति छ। यसरी हेर्दाखेरि अन्तर्राष्ट्रिय दातृ समुदायले हाम्रो पुनर्निर्माणको कामलाई अत्यन्त उच्च मूल्याङ्कन गरेका छन् र उनीहरूले थप सहयोग गर्न पर्ने कुरामा पनि उत्साहित भएर लागिरहेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो निम्ति मलाई लाग्छ पुनर्निर्माणको दिशामा हामीले प्राप्त गरेको उपलब्धि, हामीले चाहिँ लिएको नीति, विधि, प्रक्रिया यी सबै जसरी काम अगाडि बढाएका छौँ र जसरी परिणाम चाहिँ देखा पर्दै रहेछ त्यसबाट उत्साहित भएरै हो भन्ने मलाई लाग्छ।